Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँ सबैलाई थाहा छ, अब केही समयपछि मतदान हुँदैछ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नेतृत्व चयनमा, सभापति चयनमा महासङ्ग्राम। यतिखेर शेरबहादुर देउवा भर्सेस डाक्टर शेखर कोइराला, कसले बाजी मार्ला भन्नुहोस् त? आज तपाईँ नेपाली जनतालाई बताइदिनुहोस् त। तपाईँ त शेरबहादुर देउवालाई सभापति बनाउन मरिहत्ते गरेर लागेको।
धन्यवाद ऋषिजी। अब यो निर्णय भइसकेको छ। हेर्नुहोस्, यो कांग्रेसको विधानअनुसार चाहिँ 51% ल्याउनु पर्ने भएर मात्रै आज यो चुनाव हुँदैछ। जहाँसम्म लाग्छ उहाँको विजय सुनिश्चित छ। 3000 भोटभन्दा बढी निश्चय पनि ल्याउनुहुन्छ। यो चाहिँ जरुरी थिएन, तैपनि यो प्रतिस्पर्धा हो। यसमा एकैछिनपछि चुनाव हुन्छ। त्यसको परिणाम चाहिँ मेरो विचारले 8-9 बजीभित्र आइसकेको हुन्छ।
अब शेरबहादुर देउवा नै कांग्रेसको लागि सभापति बन्नुपर्छ भन्ने जनमत किन बढ्यो? के कारणले शेरबहादुर देउवा चाहिँ चाहियो त? विमलेन्द्र निधिलाई, प्रकाशमान सिंहलाई, सबैलाई के कारणले तपाईँले बुझ्नुभयो?
निश्चय पनि अहिलेको परिस्थिति, जनमानस र उहाँले गर्नुभएको भूमिका, यो गठबन्धनदेखि लिएर भोलिको अवस्थामा पनि उहाँको नेतृत्वको अपरिहार्य चाहिँ ठानेर अन्य नेताहरूले पनि चाहिँ उहाँलाई सहयोग गर्नुभएको जहाँसम्म लाग्छ निश्चय पनि यो प्रतिस्पर्धा र यो सेकेन्ड राउन्ड पनि राम्रो चिज जस्तो मलाई लाग्छ। किनभने त्यसपछि अरू नेताहरूले पनि साथ दियो भने यो हाम्रो एउटा हिजो कम्पिटिसन थियो, तर अब सहकार्य गरेर भोलिको दिनमा कांग्रेस चाहिँ एक भएर जाने चाहिँ स्थिति बन्छ। यसले पनि निकै राम्रो कांग्रेसभित्रकै प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा भएपछि कसको चाहिँ कसले चाहिँ देश हाँक्नु सक्छ, कसको जनमत रहेछ त्यो देखिसकेपछि सबै नेताहरूले साथ दिएर एक ठाउँमा गएको हो जस्तो मलाई लाग्छ।
अब शेरबहादुर देउवा सभापति बनिसकेपछि, किनभने यहाँको अहिलेको आकलन हेर्दाखेरि, सङ्ख्याको कुरा गर्दाखेरि, अङ्कगणितको कुरा गर्दा जुन गठबन्धन बन्यो नि होइन, त्यो गठबन्धनको कारणले शेरबहादुर देउवा सभापति बन्ने निश्चित छ। तर अब मतदाताहरूकै हातमा छ, मतदाताहरूले के गर्छन् त्यो हेर्न त बाँकी छ। गठबन्धन त बन्यो। मलाई के बताउनुहोस् भन्दाखेरि शेरबहादुर देउवा सभापति बनिसकेपछि नेपाली कांग्रेसलाई उहाँले साझा रूपमा सबैलाई समेटेर हाँक्न सक्नुहुन्छ?
अब निश्चय पनि सक्नुहुन्छ, किनभने उहाँको यो अन्तिम पटक हो। यो यत्रो लामो उहाँले इतिहास बनाउने अबको दिन भनेको हिजो जे भयो कमी कमजोरीलाई सच्याएर भोलिको दिनमा यो समयकाल परिस्थिति अनुसार चाहिँ उहाँले चाहिँ नयाँ ड्राइभ गरेर नयाँ किसिमको यो विगतको कमी कमजोरीलाई हटाएर नयाँ परिस्थिति, नयाँ सोच, अहिले जनताले धेरै कुरो नेपाली कांग्रेससित सोच राखेको छ। त्यसमा चाहिँ निश्चय पनि आगामी दिनहरूमा हिजोको भन्दा नयाँ किसिमले चाहिँ पार्टीलाई हाँकेर र चाहिँ नेपाली भनौँ नेपाललाई हाँकेर भोलिको अवस्थामा चाहिँ एउटा नयाँ नेपाल र नयाँ नेपालको समृद्धि, उन्नति, प्रगतिको लागि चाहिँ नयाँ सोचका साथ जानुहुन्छ जस्तो मलाई लाग्छ।
त्यसमा शेरबहादुर देउवाले सबैलाई समेटेर लिएर जान सक्नुहुन्छ कांग्रेसमा?
निश्चय पनि लानुहुन्छ। अहिलेको परिस्थिति नै हेर्नुहोस्, जो अरू अन्य व्यक्तिहरूको घरमा पनि गएर मलाई सहयोग गर्नुहोस् भन्दाखेरि हिजोसम्म एउटा सोच बनाएर बस्नुभएका नेताहरूले पनि आजको दिनमा नयाँ सोचका साथ तिनैजना चाहिँ अहिले पार्टीका सभापतिको कन्टेस्टरले चाहिँ उहाँलाई सहयोग गर्नु भनेको कुरै मिलाएर भोलिको अवस्थामा चाहिँ एउटा सहकार्य गरेर जाने एउटा सोच र चिन्तनका साथ अगाडि बढ्नु भएको हो।
त्यसमा तपाईँ त अब प्रधानमन्त्री कार्यालयमा बसेर मन्त्रीको रूपमा पनि होइन, राज्य मन्त्रीको रूपमा पनि काम गरिरहनु भएको छ। शेरबहादुर देउवाको सबैभन्दा राम्रो गुण के हो त बताउनुहोस् न।
होइन, उहाँले चाँडै डिसिजन दिनुहुन्छ, सबैलाई समेट्नुहुन्छ, निर्णय गर्दाखेरि सबैलाई समेटेर अगाडि बढ्नुहुन्छ। आगामी दिनहरूमा पनि हामी जहाँसम्म लाग्छ, अब मैले अघि नै भनिसकेको उहाँको अन्तिम पटक हो यो। अब सभापति र देश चलाउने अहिले भएर नयाँ सोच जुन चेन्ज खोजेको छ, रूपान्तरण खोजेको छ, त्यो रूपान्तरणको लागि चाहिँ सोच विचार गरेर अगाडि जानुहुन्छ। अब यो पछि चाहिँ उहाँ सभापति पनि हुने होइन, यो पछि प्रधानमन्त्री पनि हुने होइन भन्दाखेरि अब पनि इतिहास बनाउने कामको लागि चाहिँ शेरबहादुर प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले लानुहुन्छ जस्तो मलाई विश्वास छ। त्यो अनुसार चाहिँ अगाडि एउटा प्लान, प्रोग्राम, योजना बनाएर अगाडि ड्राइभ गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
सबैलाई मिलाएर प्रधानमन्त्री अगाडि बढ्नुहुन्छ।
पक्कै हुन्छ।
Thank you so much Umesh Shresthaji, thank you so much.
हजुर, धन्यवाद ऋषिजी।
यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरू सबैलाई थाहा छ। हामी जनताको कुरा गर्न चाहन्छौँ, नेताको कुरा गर्न चाहन्छौँ, कार्यकर्ताको कुरा गर्न चाहन्छौँ, मतदाताको कुरा गर्न चाहन्छौँ, उपस्थित जनसमुदायको कुरा गर्न चाहन्छौँ, नेपाली कांग्रेसको यो महासङ्ग्रामको कुरा गर्न चाहन्छौँ। हामी महाधिवेशनको कुरा गरिरहेका छौँ, नेतृत्व चयनको कुरा गरिरहेका छौँ। नेतृत्व चयन गर्नको लागि फेरि पनि नेपाली कांग्रेसमा दोस्रो पटक सभापतिको चाहिँ निर्वाचन दोस्रो चरणमा हुन गइरहेको छ। निर्वाचनको लागि यतिखेर चाहिँ मतदाताहरू पनि यहाँ हुनुहुन्छ र केन्द्रीय सदस्यमा निर्विरोध निर्वाचित आनन्द प्रसाद ढुङ्गाना पनि हुनुहुन्छ। ढुङ्गानाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
अब तपाईँ यो विशेष प्रस्तुतिका साथ होइन हाम्रो बिचमा हुनुहुन्छ, प्राइम टाइम टेलिभिजनको एउटा विशेष सोमा हुनुहुन्छ। मलाई के बताउनुहोस् भन्दाखेरि शेरबहादुर देउवा नै नेपाली कांग्रेसको लागि किन सभापति बन्नु पर्यो अहिले?
होइन, त्यसको किन भन्नु पर्यो भने अहिले यो राष्ट्रको अवस्था राम्रो छैन। तपाईँले देख्नुभयो होला, न्यायालयमा तपाईँको 12 चाहिँ गरेर बेन्चको चाहिँ गरेर त्यो डिफ्रेन्सेसहरू छ, न्यायाधीशहरूले बहिष्कार गरेका छन् थिए होइन, र यतातिर चाहिँ पार्लियामेन्ट चलिरहेका छैन, अर्कोतिर सरकार चाहिँ के अरे मिलिजुली सरकार छ, सरकार बनाउँदाखेरि पनि कति समय लाग्यो मन्त्री बनाउनका लागि। भनेको अर्थ के भनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान तपाईँको चाहिँ एउटा सङ्कटमा परेको छ, राष्ट्रिय सङ्कट निकास भएको छैन। यत्रो ठुलो बलिदान दिएको बेलामा नेपाली जनताले र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बनाएको संविधान यदि धरापमा पर्यो भने यो हाम्रा लागि दुर्भाग्यको कुरा हुन्छ। त्यसैले चाहिँ अहिलेको अवस्थामा चाहिँ शेरबहादुर देउवा प्राइम मिनिस्टर पनि हुनुहुन्छ, नेपाली कांग्रेस सभापति पनि हुनुहुन्छ। त्यसैले अहिले यदि तपाईँको चाहिँ शेरबहादुर देउवा यस कारणले अवस्था हुनुहुन्छ कि यदि शेरबहादुर देउवा रहनु भएन भने अहिले जुन सङ्कट देशको छ त्यसको निवारण किन हुन सक्दैन भनेदेखि हिजोको दिनमा 2/3 सरकार बनाएको एमाले तपाईँको देश चलाउन सकेन, त्यसले देशमा चाहिँ निकास दिन सकेन, त्यसले चाहिँ संविधानलाई चाहिँ गरेर बार बार तपाईँको चाहिँ गरेर भङ्ग गर्ने चाहिँ निर्णयहरू गरेर त्यो देशलाई सङ्कटमा पुर्यायो। र त्यो सङ्कट भएको अवस्थामा हामी सरकारमा जाने सोचे पनि थिएनौँ हामीले। हाम्रो केन्द्रीय समितिमा जब रामचन्द्र दाईले भन्नुभयो होइन अब यो सङ्कटको बेलामा चाहिँ गरेर शेरबहादुरजी तपाईँले चाहिँ नेतृत्व गरिदिनुपर्छ भन्दाखेरि म मान्नु भएको थिएन। तर जब प्रचण्डजी जानुभयो, जब माधव नेपाल जानुभयो, जब उपेन्द्रजी जानुभयो, होइन अब यो देशको निकासको लागि काङ्ग्रेसले जसले पनि चाहिँ योगदान गरेको छ त्यो तपाईँले गरिदिनु पर्यो भनेपछि अनि हाम्रो केन्द्रीय कार्य समितिमा छलफल भयो। छलफल भएर हामीले चाहिँ यो अवस्थामा नेपाली काङ्ग्रेसले सदैव यो देशको प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, जनताको हितको लागि भन्ने चाहिँ गरेर निकास दिएको छ, नेतृत्व गरेको छ। सङ्कट अवस्थामा यो सङ्कटपूर्ण अवस्थामा नेतृत्व गर्नुपर्छ भने चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा हुनुभयो सभापति। र अहिले त्यो सङ्कट टरेको छैन, त्यसैले शेरबहादुर देउवाको अवस्था छ।
मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा नेपाली कांग्रेसमा जुन किसिमको गठबन्धन बन्यो, शेरबहादुर देउवाको सामु चाहिँ 12 वर्ष पहिला असहमति जनाएर बाहिरिनु भएको प्रकाशमान सिंहको इन्ट्री भयो। 12 वर्षपछि खोलो पनि फर्किन्छ भनेर नेपाली राजनीति भनिन्छ नि त, तपाईँले हेर्नु भएको छ होइन? त्यसपछि असहमति जनाएर शेरबहादुर देउवाकै विरुद्धमा चाहिँ उम्मेदवारी दिने विमलेन्द्रजीले पनि समर्थन गर्नुभयो र भन्नुभयो शेरबहादुर देउवालाई मतदान गर्नुहोस्। यसको कारण र आधार चाहिँ के रहेछ तपाईँले बुझ्नुभयो?
होइन, यसो हो नि, नेपाली काङ्ग्रेसमा तपाईँको चाहिने गरेर प्रजातान्त्रिक परिपाटीमा आफ्ना आफ्ना विचारका लागि तपाईँको चाहिने गरेर मत मार्ने अधिकार छ। त्यो मत मार्ने अधिकारका आधारमा तपाईँको प्रकाश मानजीले पनि र विमलजीले पनि तपाईँको चाहिने गरेर आफ्नो उम्मेदवारी दिएर चाहिँ मत माग्नुभयो। तर उहाँहरू पनि नेपाली काङ्ग्रेसको लामो समयसम्म सङ्घर्ष भयो पनि फेरि प्रकाश मानजी त गणेश मानजीको छोरा हो, उहाँ गणेश मानजीको यो देशमा ठुलो ठुलो योगदान छ। 46 सालको आन्दोलनमा उहाँ हामी उहाँलाई चाहिँ गरेर अग्रणी पुरुष मान्दछौँ। फेरि प्रकाश मानजी तपाईँको चाहिँ काङ्ग्रेसभित्र हुनुहुन्छ। त्यसैले प्रकाश मानजीले यो सङ्कटको बेलामा अब जब परिस्थिति तपाईँ चाहिँ गरेर निर्वाचन देखियो, दोस्रो चरणमा चाहिँ गरेर अवस्था ठिक छैन, अनि उहाँले पनि आङ्कलन गर्नुभयो र यो देशको प्रजातन्त्र बचाउनका लागि, लोकतन्त्र बचाउनका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनका लागि र काङ्ग्रेस बचाउनका लागि तपाईँको चाहिँ गरेर समर्थन गर्नुभएको जस्तो मलाई लाग्छ।
त्यसमा अहिलेको अवस्थामा शेरबहादुर देउवा कांग्रेसको सभापति नहुँदाखेरि लोकतन्त्र र यो गठबन्धन पनि भत्किन्छ, संविधान पनि सङ्कटमा पर्छ भन्ने आनन्द प्रसाद ढुङ्गानाको निष्कर्ष हो।
हजुर हजुर, मेरो निष्कर्ष त्यही हो कि यो गठबन्धन त भत्किन्छ भत्किन्छ, तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान 70 वर्षपछि संविधान सभा योद्धाले पाए त्यो पनि सङ्कटमा पर्छ, त्यो हामीले देखेका छौँ। त्यसैले हामीले हिजो सरकार नेतृत्व हाम्रो सभापतिले गर्नुपर्ने कारण पनि त्यही थियो र त्यसैले हामीले गरेका पनि हौँ, अहिले पनि त्यही बुझाएको छु मैले।
आनन्दजी, पार्टीको राजनीति र सरकारको कुरा गर्दाखेरि यसको आकाश जमिनको फरक छ भनेर राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। र मसँग कुराकानी गर्दाखेरि सभापतिका उम्मेदवार डाक्टर शेखर कोइरालाको एउटा प्रतिक्रिया के आएको छ भन्दाखेरि पार्टीले फेरि पनि म सभापति भएँ भने उहाँको भनाइ, नेपाली कांग्रेसले शेरबहादुर देउवाको विकल्प खोज्नै सक्दैन, उहाँ नै प्रधानमन्त्री हुने हो, उहाँकै नेतृत्वमा मुलुक अगाडि बढ्ने हो भनेर त उहाँले पनि त भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
होइन, यसो हो नि, अब तपाईँको विकल्प त कसैको पनि हुन्छ, हुँदैन भन्ने कुरा होइन, तर परिस्थिति अहिले देशको अलग छ। अहिलेको परिस्थिति र अर्को बेलाको परिस्थिति फरक हुन्छ। त्यसैले मैले अहिले के भन्न खोजेको हो भने राष्ट्र अहिले पनि तपाईँको चाहिँ निकास पाइसकेको छैन, प्रजातन्त्र अहिले पनि स्थिर भइसकेको छैन, प्रतिगामी तत्त्वहरू अहिले पनि चाहिने गरेर तपाईँको चाहिने गरेर टाउको उठाउने प्रयास लागि गरिरहेका छन्। यो परिस्थितिमा नेपाली कांग्रेसले नेतृत्व गरिदिएर नेपाली कांग्रेसको सभापतिले तपाईँको सरकार बनाइदिनु भएको छ र यसलाई चाहिने गरेर अब आगामी स्थानीय निर्वाचन भयो, त्यो चाहिँ प्रदेशको निर्वाचन भयो र सङ्घीय निर्वाचनलाई फेरि चाहिँ गरेर तपाईँको चाहिने गरेर गराएर एउटा नेपाली जनतालाई चाहिँ हामीले जिम्मा लगाउने परिस्थिति आएको छ। योभन्दा पहिले पनि जब हामीले संविधान जारी गऱ्यौँ, मान्छेले धेरै शङ्का गरे त्यसो निर्वाचन हुन्छ कि हुँदैन, तर यही शेरबहादुर देउवाले चाहिँ गरेर नेतृत्व गरिदिएर तपाईँको चाहिँ गरेर स्थानीय निर्वाचन, तपाईँको चाहिँ प्रदेश निर्वाचन र सङ्घीय निर्वाचन गऱ्यौँ। हामी हार्यौँ होला, देश हारेन, हामी हार्यौँ होला, कांग्रेस हार्यो होला, तर चाहिँ देशले हारेको छैन, जनताले हारेको छैन। यसले हामी
अब फेरि पनि निर्वाचनमा शेरबहादुर देउवाले अब सभापति बन्ने त होइन, करिब करिब उहाँको नेतृत्वमा कांग्रेस अगाडि जाने त निश्चित छ। यदि शेरबहादुर देउवा कांग्रेसको फेरि पनि सभापति बनेर जाँदाखेरि कांग्रेसले बहुमतको सरकार बनाउन सक्छ, त्यो आधार छ तपाईँसँग?
हो, अब चाहिँ गरेर एउटा कुरा बुझ्नुहोस्।
अब किन शेरबहादुर देउवा सभापति बन्नुहुन्छ निश्चित छ होइन, उहाँले जुन गठबन्धन बनाउनु भयो।
अब होइन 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 उहाँले
अब मलाई के बताउनुहोस्, उहाँ सभापति बनेर जाँदाखेरि कांग्रेसले बहुमतको सरकार बनाउन सक्छ अर्को निर्वाचनमा?
यसो हेर्नु, अहिले के देखिएको छ भनेदेखि नि चार चारजना पाँच पाँचजना केन्द्रीय सभापति लड्दा लड्दै पनि अहिले जुन यो दोस्रो चरणको चाहिनेको सभापतिको निर्वाचनमा जुन सदायता नेपाली कांग्रेसले देखेको छ, यसले के देखिन्छ भनेदेखि यो निर्वाचनपछि नेपाली कांग्रेसको यो केन्द्रीय समितिको निर्वाचनपछि तपाईँको नेपाली कांग्रेस एक भएर जान्छ र स्थानीय निर्वाचन र प्रदेश निर्वाचनमा र चाहिँ सङ्घीय निर्वाचन नेपाली कांग्रेसले बहुमत ल्याउँछ। यो तपाईँलाई म विश्वास दिन चाहन्छु।
Thank you so much Anandji.
Thank you, thank you.
विभिन्न कुराकानी गरिरहेका छौँ हामी मतदातासँग, नेतासँग, कार्यकर्तासँग र अबको कांग्रेसको चुनौती के हो, आगामी दिनमा शेरबहादुर देउवा फेरि सभापति बनेर जाँदाखेरि कांग्रेसले गर्नुपर्ने कुराकानी खास गरी जनताको लागि के हो? हामी जनतासँग सम्बन्धित कुरा गर्न चाहन्छौँ, किनभने जनता भनेको सबभन्दा ठुलो जनार्दन भनिन्छ नि, र जनतालाई कांग्रेसले जहिले पनि समेट्न सकेन, जनताको चाहना अनुसार कांग्रेस अगाडि बढ्न सकेन, कांग्रेस चुक्यो। राजनीतिक क्रान्तिमा कांग्रेस जहिले पनि सफल, आर्थिक क्रान्ति र समृद्धिशाली नेपाल बनाउन जहिले पनि कांग्रेस असफल। बहसको विषय त छ नि, तपाईँलाई के लाग्छ?
यो होइन, बहसको विषय त छ, बहसको विषय नभएको होइन, तर लोकतान्त्रिक प्रक्रियामा त्यो त स्वाभाविक हो। र अहिले शेरबहादुरजीको चाहिँ जो नेतृत्वलाई त्योभन्दा पहिले, चुनावभन्दा पहिले चाहिँ जो आलोचना प्रत्यालोचना हुन्थ्यो, त्यो अहिले चाहिँ नि कांग्रेसका देशभरिका प्रतिनिधिले के सिद्ध गरिदिएका छन् भने त त्यो एउटा प्रजातान्त्रिक अधिकारको चाहिँ नि उपयोग गरेको मात्रै हो। वास्तवमा शेरबहादुर देउवाले जो गर्नुभएको छ प्रजातन्त्रका निमित्त, संविधानका निमित्त र संविधान कार्यान्वयन गर्नका निमित्त अहिलेसम्म गरेका कामको उच्च मूल्याङ्कन गरेर उहाँलाई चाहिँ नि जबरजस्त समर्थन गरेको छ। र ती कुराहरू जो अहिले यहाँले चाहिँ पृष्ठभूमिमा भन्नुभयो, त ती कुराहरूलाई चाहिँ नि यथासम्भव चाहिँ नि अब सम्बोधन गर्दै लिएर जान्छ।
त्यसो पार्टी सभापतिको रूपमा शेरबहादुर देउवा अब निर्वाचित भइसकेपछि 14औं महाधिवेशनले उहाँले छ नि जुन किसिमको म्यान्डेट प्राप्त गर्नुहुन्छ त्यो कार्यान्वयन गर्न सक्नुहुन्छ कांग्रेस पार्टी?
किन नसक्ने? त्यो उहाँको दृढ इच्छा छ। उहाँको चाहिँ नि विद्यार्थी कालदेखि म जान्दछु, विद्यार्थी कालदेखि जो काम गरेर आउनुभयो, नेतृत्व गरेर आउनुभयो, विद्यार्थी अवस्थादेखिको प्रजा के अरे पञ्चायत कालदेखिको चाहिँ नि सङ्घर्षरत नेतृत्व, जहिले पनि जे गर्छु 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 भनेर उहाँले 3 पल्ट भन्नुहुन्छ, त्यो गरेर छाड्नुहुन्छ। ठिक त्यसै गरी नै अस्ति हाम्रो चाहिँ नि महाधिवेशनको उद्घाटनको दिनमा पनि म स्थानीय सरकार अनि प्रदेश सरकार र चाहिँ नि केन्द्रीय सरकारमा चाहिँ नि बहुमत ल्याउने गरी म गर्छु गर्छु भनेर चाहिँ नि जानुभएको छ। त्यस कारणले गर्दा उहाँसँग एउटा डिटर्मिनेसन छ र त्यसको उच्च समर्थन चाहिँ नि देशभरिका चाहिँ नि के अरे पार्टीका चाहिँ नि प्रतिनिधिहरूले गर्नुभएको छ। त्यति मात्रै होइन, उहाँसँग असहमत हुने नेताहरूले पनि चाहिँ नि शेरबहादुरजीलाई समर्थन छ भनेर हाम्रो प्रकाशमान अनि के विमल निधि र सुजाता कोइराला, जो गिरिजाप्रसाद अनि गणेशमानजी र चाहिँ नि के अरे उसको विमल निधि के अरे महेन्द्र निधिको जो ऊ हुनुहुन्छ, सुपुत्र सुपुत्री हुनुहुन्छ, उहाँहरूले पनि समर्थन गर्दा के भयो भने आम रूपमा कांग्रेस एक ढिक्का एक गठ भएर चाहिँ नि आगामी दिनमा चाहिँ नि लाग्छ भन्ने सन्देश मिलेको छ।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद।
Thank you so much. यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ, भित्रको कुरा देखाउन चाहन्छौँ, बाहिरको कुरा देखाउन चाहन्छौँ र यतिखेर मतदाताहरूको बिचमा मत मागिरहनुभएका शेखर कोइरालालाई हामी देखाउन चाहन्छौँ। उहाँले के गरिरहनु भएको छ, कसरी मत मागिरहनु भएको छ भन्ने बारेमा पनि हामी देखाउन चाहन्छौँ। त्यसैले उहाँले यतिखेर मत मागिरहनु भएको छ। शेखर कोइरालाले मतदाताहरूसँग मत मागिरहँदाखेरि उहाँले कसरी मत माग्नुहुन्छ, के गर्नुहुन्छ भन्ने बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। अहिलेको अवस्थामा मत माग्नको लागि शेखर कोइराला भित्र प्रवेश गर्नुभएको छ र भित्र प्रवेश गरिरहँदाखेरि उहाँसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ, संक्षिप्त कुराकानी गर्न चाहन्छौँ। अहिलेको अवस्थाको बारेमा पनि हामी कुराकानी गर्न चाहन्छौँ र हामी विशेष रूपमा प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू सबैलाई थाहा छ अहिलेको परिस्थितिको बारेमा हामी आकलन गर्न चाहन्छौँ, हामी सही सूचना सम्प्रेषण गर्न चाहन्छौँ र हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट नयाँ नेतृत्व चयनको लागि यतिखेर फेरि पनि दोस्रो पटक सभापतिको चाहिँ मतदान हुने भएको छ र मतदानमा शेरबहादुर देउवाले एउटा गठबन्धन बनाउनु भएको छ। शेरबहादुर देउवाले बनाउनु भएको गठबन्धनले नै जित्ने आकलनहरू पनि यहाँ गरिएको छ। त्यसको आधारको बारेमा पनि हामी समीक्षा गर्न चाहन्छौँ। हामी यहाँ मतदाताहरू हुनुहुन्छ, मतदाताहरू लाइनबद्ध लागेर फेरि पनि मतदानको लागि यहाँ सक्रिय हुनुहुन्छ र मतदाताहरू यतिखेर लाइनमा बसिरहँदाखेरि मतदाताहरूले नेतृत्व चयनको लागि यतिखेर महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ। त्यसैले हामी यसबारेमा पनि कुराकानी गरिरहेका छौँ। हामी विभिन्न पक्षसँग कुराकानी गरिरहेका छौँ र मतदाताहरू के भन्नुहुन्छ, मतदाताहरूको दृष्टिकोण के छ भन्ने बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ र हामी सुजाता कोइरालासँग हामी संक्षिप्त कुराकानी गर्न चाहन्छौँ।
गर्न सक्दैन। ल अब मिडियामा नजाउँ भनेको ऋषिजी,
सुजाताजी, ऋषि धमला तपाईँको लाइभ हो।
लाइफ हो, के भन्नु
अब तपाईँले शेरबहादुर देउवालाई समर्थन गर्नुभएको छ सभापतिमा दोस्रो चरणमा, किन गर्नुभयो, के का लागि गर्नुभयो?
होइन। अब प्रकाश मानजीलाई मैले साथ दिएँ। अब म चाहिँ नि कस्तो हो मेरो विचार भनेदेखि म कसैलाई बिट्रे गर्दिनँ होइन, कसले कम भोट पायो बढी पायो भनेर म हेर्दिनँ। मैले उहाँलाई समर्थन गरेँ, म उहाँको साथमा छु। अब उहाँले के निर्णय जे निर्णय गर्नुहुन्छ त्यसलाई साथ दिन्छु।
तपाईँले पनि शेरबहादुर देउवालाई नै समर्थन गर्नुभयो, उहाँको पक्षमा तपाईँ आउनुभयो।
प्रकाश मानजीले जे समर्थन गर्नुभएको छ मैले त्यही,
प्रकाश मान सिंहले त भनिसक्नुभयो, मसँगै भनिसक्नुभयो, मैले शेरबहादुर देउवालाई समर्थन गरेँ।
उहाँले जे भन्नुहुन्छ मेरो उहाँलाई समर्थन छ।
त्यसो भए तपाईँको समर्थन शेरबहादुर देउवालाई।
प्रकाश मानजीलाई समर्थन, मेरो समर्थन प्रकाश मानजीलाई छ। उहाँले जे भन्नुहुन्छ म उहाँको साथ गरिसक्नुभयो भने मैले प्रकाश मानजीलाई समर्थन गरेँ।
प्रकाश मानले त गरिसक्नुभयो। Thank you so much सुजाताजी। हामीले सुजातासँग पनि विशेष कुराकानी गऱ्यौँ र सुजाता कोइरालाले पनि स्पष्ट रूपमा भन्नुभएको छ अहिलेको अवस्थामा हाम्रो समर्थन प्रकाशमान सिंहलाई छ भनेर सुजाताले भन्नुभयो र सुजाताले भन्नुभयो अब फेरि शेरबहादुर देउवालाई समर्थन गर्न सकिन्छ भन्ने उहाँले सङ्केत गर्नुभएको छ। हामी यसबारेमा पनि छलफल गर्न चाहन्छौँ। हामी लगातार बहसमा छौँ। लगातार बहसमा रहिरहँदाखेरि हामी प्रधानमन्त्री शेरबहादुर देउवा फेरि आइरहनु भएको छ। मतदाताहरूको बिचमा मत माग्नको लागि प्रधानमन्त्रीले यतिखेर मत मागिरहनु भएको छ र हामी यो दृश्यहरू क्यामेरामा कैद गर्न चाहन्छौँ, दृश्यहरू हामी देखाउन चाहन्छौँ र प्रधानमन्त्रीले मतदाताहरू सामु मत मागेको दृश्य हामी देखाउन चाहन्छौँ। त्यसैले हामी लगातार यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ, लगातार हामी बहसमा छौँ, लगातार हामी प्रधानमन्त्रीले मत माग्नु भएको चाहिँ भिजुअल यतिखेर देखाउन चाहन्छौँ। हामी प्रधानमन्त्री यति मतदाताहरूको साथमा हुनुहुन्छ, मत मागिरहनु भएको छ र हामी प्रधानमन्त्री मागिरहँदाखेरिको दृश्यहरू हामी क्यामेरामा कैद गर्न चाहन्छौँ, देखाउन चाहन्छौँ र प्रधानमन्त्री यतिखेर मत माग्दै हुनुहुन्छ। प्रधानमन्त्री मत मागिरहनु भएको छ र प्रधानमन्त्रीलाई हामी भन्न चाहन्छौँ, प्रधानमन्त्रीले कति प्रधानमन्त्री, अब तपाईँ कति मत ल्याएर जित्नुहुन्छ? प्रधानमन्त्री कति मत ल्याएर जित्नुहुन्छ? प्रधानमन्त्रीले मत मागिरहनु भएको छ। हामी प्रधानमन्त्रीसँग कुराकानी गर्न चाहन्छौँ। हामी प्रधानमन्त्रीसँग संक्षिप्त गर्न चाहन्छौँ। प्रधानमन्त्रीसँग हामी कुराकानी गर्न चाहन्छौँ। प्रधानमन्त्रीले यतिखेर मत मागिरहनु भएको छ।
र प्रधानमन्त्रीलाई मत दिनको लागि यहाँ यतिखेर चाहिँ तयार भएर बसेका छन्। प्रधानमन्त्रीको पक्षमा यहाँ नारा लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षमा यहाँ नारा लागेको छ। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीलाई यतिखेर सबैले स्वागत गरेका छन्। मतदाताहरूले भनेका छन् प्रधानमन्त्रीको पक्षमा नारा लगाएका छन्। त्यसैले हामी प्रधानमन्त्री शेरबहादुर देउवासँग संक्षिप्त कुराकानी गर्न चाहन्छौँ। प्रधानमन्त्रीले मत मागिरहनु भएको छ। मतदाताहरू यतिखेर उत्साहित भएका छन् र प्रधानमन्त्रीले निकै खुसी पनि देखिनुहुन्छ। उहाँले जुन गठबन्धन बनाउनु भएको छ त्यो गठबन्धन चाहिँ बलियो छ। त्यसैले गर्दाखेरि नै अब निश्चित भएको छ प्रधानमन्त्री फेरि पनि कङ्ग्रेसको सभापति बन्ने करिब करिब। त्यसै पनि प्रधानमन्त्री आज हिजोभन्दा निकै खुसी देखिनुहुन्छ। त्यसैले गर्दाखेरि हामी यतिखेर बहसमा छौँ, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। अब पार्टी सभापति शेरबहादुर देउवा फेरि पनि सभापति बन्दै हुन्छ नेपाली कङ्ग्रेस अहिलेको गठबन्धन गर्दाखेरि। अब कङ्ग्रेसको लागि फेरि पनि शेरबहादुर देउवा नै किन आवश्यक पर्यो ज्ञानेन्द्र अधिकारी? तपाईँ त लामो समय उहाँसँगसँगै रहेको नेता।
अहिले मैले तपाईँले जुन प्रश्न गर्नुभएको छ जवाफ त्यहीँ छ। यत्रो देशभरिको कार्यकर्ताले सब नेताहरू यहाँ अहिले निर्वाचित भएर आउनु भएको छ। 3-4 तहको निर्वाचन पार गरेर आएका जो नेताहरू प्रतिनिधि साथीहरू हुनुहुन्छ उहाँहरूले यो मुलुकका निमित्त शेरबहादुर देउवाको आवश्यकता देखेर उहाँलाई स्पष्ट बहुमत दिइसकेका छन् र हाम्रो नेपाली कांग्रेसको विधानको टेक्निकल कारणले फेरि दोस्रो पटक निर्वाचन भइराखेको छ र यो दोस्रो पटकको निर्वाचनले उहाँ अत्याधिक मतले फेरि अनुमोदन हुनुहुनेछ।
अब उहाँले चाहिँ निर्वाचित भइसकेपछि कङ्ग्रेसमा सबैको भावनालाई समेटेर अगाडि बढ्न सक्नुहुन्छ ज्ञानेन्द्र कार्कीजी?
अहिले कांग्रेसलाई एकताबद्ध गरेर कांग्रेसलाई इतिहासले जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी पुरा गर्ने कांग्रेस निर्माण गर्ने दायित्व सबै कांग्रेस जनहरूको छ र त्यो दायित्वको नेतृत्व गर्ने जिम्मा साथीहरूले पुनः एकपटक शेरबहादुर देउवालाई दिएको छ। र ऋषिजी मार्फत म भन्न चाहन्छु, अब मुलुकको एउटै एजेन्डा छ, त्यो एजेन्डा हो मुलुकलाई समृद्धिको दिशातर्फ अग्रसर गराउने। त्यो भाषणमा होइन, दस्तावेजमा होइन, मधेस, पहाड, हिमालमा बस्ने जो जनता छ त्यसले अनुभूत गर्ने किसिमको विकास र समृद्धिमा मुलुकलाई लाने हो र त्यो ऐतिहासिक जिम्मेवारी यसपटक शेरबहादुर देउवाले 5 वर्षको कार्यकालमा पुरा गर्नुहुनेछ।
मलाई के बताउनुहोस् भन्दाखेरि, किनभने यो सरकारको नेतृत्व पनि अहिले प्रधानमन्त्री गरिरहनु भएको छ र बाहिर एउटा चर्चा के छ भन्दाखेरि नेपालको राजनीतिक स्थायित्वको लागि र आगामी दिनमा विकासको लागि र कङ्ग्रेसलाई बहुमतमा पुर्याउन लागि शेरबहादुर देउवाले फेरि पनि सभापति बन्नुपर्छ भनेर कार्यकर्ताले भनिरहँदाखेरि अब आगामी निर्वाचनमा शेरबहादुर देउवाको नेतृत्वमा कङ्ग्रेस जाँदाखेरि कङ्ग्रेसको नेतृत्व बहुमतको सरकार बन्छ ज्ञानेन्द्र कार्कीजी?
भोलिका दिनमा यी कुरा देखिनेछन्। अहिले शेरबहादुर देउवालाई सिङ्गो मुलुकले नेता मानेको परिस्थिति छ। देश एउटा गम्भीर सङ्क्रमणतर्फ उन्मुख थियो र देशमा फेरि नयाँ पुस्ताले अधिनायकवादको विरुद्ध लड्नुपर्ने एउटा परिस्थिति निर्माण हुँदै थियो। त्यो परिस्थितिलाई अन्त्य गरेर मुलुकको राजनीतिलाई ट्र्याकमा ल्याउने नेतृत्व 5 दलको गठबन्धनको नेतृत्व गर्दै शेरबहादुर देउवाले गर्नुभएको छ र अहिले मुलुकको राजनीति ट्र्याकमा आएको छ, संविधानको रक्षा भएको छ, पद्धतिको रक्षा भएको छ र यो पद्धति र संविधानलाई रक्षा गर्दै हामीले भोलिको नयाँ नेपाल, समृद्ध नेपाल बनाउने दायित्व उहाँले पुरा गर्नुहुनेछ। यो विश्वास अहिले महाधिवेशनका प्रतिनिधिहरूले व्यक्त गरेको कुरा सबैका अगाडि स्पष्ट छ र आगामी दिनमा उहाँलाई जुन इतिहासले जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी उहाँले पुरा गर्नुहुनेछ।
Thank you so much मन्त्रीज्यू, thank you so much. हामीले विशेष रूपमा प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि अहिलेको अवस्थाको बारेमा हामी यहाँहरूलाई सचित्र देखाउन चाहन्छौँ। हाम्रो रामहरि खतिवडाजी, के छ हालखबर?
ऋषिजी, तपाईँ आज कति खुसी हुनुभएको? सधैँ खुसी हुने मान्छे आज तपाईँलाई किन यस्तो स्फूर्त आएको देख्छु म, के भइरहेछ?
तपाईँ पनि खुसी हुनुहुन्छ नि?
म खुसी नै छु। कांग्रेसको महाधिवेशन अब सम्पन्न हुन लागिरहेछ, खुसी नै छौँ। सम्पूर्ण एकताको सन्देश दिने महाधिवेशनको रूपमा प्रस्तुत हुँदैछ। आज खुसीकै कुरा हो। कांग्रेसले महाधिवेशन सम्पन्न गरेन भन्ने व्यापक चर्चा थियो। हामीले यस्तो प्रजातान्त्रिक पद्धतिबाट यति मिठो गरी सम्पन्न गर्दैछौँ, यो सबैका लागि खुसीको विषय हो।
त्यसमा अब शेरबहादुर देउवाको नेतृत्वमा कांग्रेस अगाडि बढ्ने फेरि पनि निश्चित भयो।
तपाईँले देखिहाल्नुभयो, दोस्रो चरणमा, पहिलो चरणमा पराजित भएका प्रकाशमान सिंह, विमल निधि जस्ता सबै नेताहरूले शेरबहादुर देउवालाई समर्थन गर्नुभएको छ। अहिले नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ वर्तमान अवस्थामा पनि र प्रधानमन्त्री हुनुहुन्छ। हारेको प्रधानमन्त्री भोलि हामीले चुनावमा जानुपर्ने अवस्थामा लिएर जाँदा त्यति सुहाउँदैन। कांग्रेसलाई पहिलो र प्रिय पार्टी बनाउनुपर्छ। त्यसैले पनि मैले बारम्बार भनेको छु, पार्टी सभापति जितेको शेरबहादुर देउवालाई चुनावमा नेतृत्वमा अगाडि लिएर कांग्रेसलाई आगामी चुनावमा पहिलो र प्रिय बनाउने काममा हामी लाग्नुपर्छ। यही हुन्छ भनेर म खुसी छु।
Thank you so much Ramji.
धन्यवाद, धन्यवाद।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू सबैलाई थाहा छ नेपाली कांग्रेसको आगामी नेतृत्व फेरि पनि शेरबहादुर देउवाले गर्ने चाहिँ निश्चित भएको छ। शेरबहादुर देउवाको पक्षमा यतिखेर यहाँ माहौल बनेको देखिन्छ र शेरबहादुर देउवा आइसकेपछि मतदाताहरू पनि उत्साहित भएको देखिन्छ। हामीले विभिन्न पक्षहरूसँग कुराकानी गऱ्यौँ, विभिन्न पक्षहरूको दृष्टिकोण हामीले यहाँ समेटिरहेका छौँ, हामीले समीक्षा गरिरहेका छौँ र आगामी दिनमा अब कांग्रेस कसरी अगाडि बढ्छ, शेरबहादुर देउवाले कसरी कांग्रेसलाई मिलाएर लिएर जानुहुन्छ भन्ने बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ र यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अजय कुमार चौरसियाजी, के छ अबको अवस्था भन्नुहोस्, कांग्रेस कसरी अगाडि बढ्छ?
हजुर, अब यो अधिवेशनले नेपालमा नेपाली कांग्रेस सङ्गठित भएर, युनाइट भएर भोलिको आउने स्थानीय निकायदेखि संसदीय र प्रदेशको चुनावमा एकमना सरकार बनाउनेदेखि र संविधानको रक्षा गर्दै, संविधान र विधानको रक्षा गर्दै, पालन गराउँदै लोकतन्त्रलाई बलियो गराउने काममा अगाडि बढ्छ। र यो अधिवेशनको दोस्रो चरण सभापतिजीको चुनावले पार्टी एकतातिर गइरहेको छ। दुईजना पार्टी सभापतिको उम्मेदवारहरू, तीनजना उम्मेदवारहरूले पनि समर्थन गर्नुभएको छ पार्टी सभापति शेरबहादुरजीलाई। यसले राम्रो सन्देश दिएको छ। डाक्टर शेखर कोइरालाजीले पनि अब यो चुनावलाई रोक्न सकेको भए अझ राम्रो सन्देश जान्थ्यो।
अब कांग्रेस एक भएर फेरि पनि अगाडि बढ्ला कि नबढ्ला, किनभने अब त निर्वाचन त हुने भयो, शेरबहादुर देउवा पनि सभापति बन्नु होला, किनभने गठबन्धन बनिसक्यो होइन, गठबन्धन बन्यो। अब गठबन्धन बनिरहँदा पनि कांग्रेसमा किन सर्वसम्मत रूपमा चाहिँ यो नेतृत्व चयन हुन सकेन सभापतिमा? शेखर कोइराला शेरबहादुर देउवाको बिचमा किन संवाद हुन सकेन?
यो प्रजातान्त्रिक अभ्यास हो। स्वस्थ प्रतिस्पर्धामा पार्टीभित्र यदि नेतृत्वको छनौट हुन्छ भने यो स्वाभाविक मान्नुपर्छ। अब दोस्रो चरणमा सहमति भएको भए राम्रो, तर सहमति नभए पनि करिब करिब मोटामोटी यो सन्देश गइसकेको छ। सभापतिमा शेरबहादुरजी धेरै मतले निर्वाचित हुँदै हुनुहुन्छ दोस्रो चरणको चुनावमा र पार्टी एकताको बाटोमा गइसक्यो। अब सम्माननीय नेता रामचन्द्र, वरिष्ठ नेता रामचन्द्र पौडेलजी, विमलेनजी, प्रकाश मानजी सहमतिमा आउनुभयो र अब पुरा पार्टी भोलिको दिनमा डाक्टर शेखर कोइराला समेत सहमतिमा अगाडि बढ्छ। यो दुविधाको अब विषय रहेन। अब 70% सहमति भइसक्यो, 30%को लागि हामी प्रयास गरौँ न सहमति हुन्छ।
त्यसो सहमति हुन्छ, पार्टी एक भएर निर्वाचन
अब अगाडि एक भएर निर्वाचनमा जान्छ र
सबैलाई समेटेर जान सक्नुहुन्छ शेरबहादुर देउवाले?
एकदम जानुहुन्छ, जानै पर्छ। अब यो सहमतिको विकल्प छैन।
जानै पर्छ, सहमतिको विकल्प छैन।
चुनावबाट निर्णय भए पनि, प्रतिस्पर्धाबाट निर्णय भए पनि अब सहमतिको विकल्प छैन। भोलिको दिनमा पार्टी एक भएर जान्छ र कोही चाहिँ अब पार्टीमा अप्ठ्यारो महसुस गर्ने अवस्था आउँदैन।
Thank you so much Ajayji, thank you so much.
धन्यवाद। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अजय कुमार चौरसिया। हामीले चाहिँ नेपाली कांग्रेसको आगामी नयाँ नेतृत्व चयनको लागि दोस्रो चरणको निर्वाचनको लागि अब मतदान हुँदैछ। कांग्रेसका सभापति शेरबहादुर देउवाले मतदान गरिसक्नु भएको छ र हामी उहाँको पिक्चर क्यामेरामा कैद गर्न चाहन्छौँ। अहिलेको अवस्थाको बारेमा हामी दर्शकहरूलाई देखाउन चाहन्छौँ यहाँभित्रको अवस्थाको बारेमा र कांग्रेसको आगामी नेतृत्व चयन गर्नको लागि फेरि पनि एक पटक मतदान हुने भएको छ। तपाईँहरू सबैलाई थाहा छ मतदान सुरु भइसकेको छ र मतदान सुरु भइरहँदाखेरि मतदाताहरू यतिखेर लाइनमा बसिरहेका छन्। हामी प्रधानमन्त्रीलाई देखाउन चाहन्छौँ। प्रधानमन्त्री निकै प्रधानमन्त्री शेरबहादुर देउवा निकै प्रफुल्ल हुनुहुन्छ। शेरबहादुर देउवाज्यू नमस्कार, आराम हुनुहुन्छ? अहिले बधाई दिन चाहन्छु तपाईँलाई म।
धन्यवाद।
अब सभापति बनिसकेपछि कङ्ग्रेसलाई कसरी लिएर जानुहुन्छ? ठ्याक्कै भन्नुहोस्, कसरी सबैलाई मिलाएर लानुहुन्छ?
सबैलाई सबैलाई एक हुन्छ, पुरा हुन्छ।
सबैलाई कांग्रेस एक हुन्छ, तपाईँको योजना पुरा हुन्छ। हामीले शेरबहादुर देउवासँग संक्षिप्त कुराकानी गऱ्यौँ र शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ कांग्रेसलाई मिलाएर म लिएर जान्छु भनेर। त्यसैले आज हामी यसबारेमा पनि कुरा गर्न चाहन्छौँ। हामी इन्द्र बानियासँग पनि कुराकानी गर्न चाहन्छौँ। हाम्रो बिचमा नेपाली कांग्रेसका नेता र बागमती प्रदेशका सभापति इन्द्र बानिया हुन्छ। इन्द्र बानियाजी, तपाईँलाई विशेष संवादमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी,
निकै खुसी हुनुहुन्छ
धन्यवाद धन्यवाद। खुसी अब यो कांग्रेसको उत्सव हो। खुसी भन्नाले यहाँ अब यहाँ कसैको हार र जित छैन, कसैको उत्सव रोग होइन। एउटा 14औं महाधिवेशन सबै एउटा उत्साह उमङ्ग, एउटा चाहिँ पार्टीलाई उत्साहका साथ, एउटा उमङ्गका साथ, एउटा एकताबद्ध ढङ्गले अगाडि बढाउने अभियान हो यो 14औं महाधिवेशन।
होइन? यो महाधिवेशनले पार्टीमा एकता कायम गर्न सक्छ? 14औं महाधिवेशनले सबै
एकता हुन्छ, यो अधिकतम संविधान जारी गरे जस्तै अधिकतम एकता भयो। यो अहिलेको परिणाम र अहिलेको सहमतिको चाहिँ ले पनि देख्यो, अधिकतम एकता रह्यो। अब अरू कुरा अधिकतम एकताभित्र फेरि चाहिँ अब पूर्ण एकताको प्रयास अगाडि बढ्छ।
पूर्ण एकताको प्रयास अगाडि बढ्छ र आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई नेतृत्व गरिरहँदाखेरि शेरबहादुर देउवाले प्रधानमन्त्रीको रूपमा बहुमतमा पुर्याउन सक्नुहुन्छ?
बहुमत अब निश्चित हुन्छ ऋषिजी, त्यसमा दुविधा छैन, दुई मतै छैन। बहुमत नेपाली कांग्रेसको अबको बेलामा एकदम निश्चित छ, किनकि कांग्रेसभित्रको अहिले अधिकतम एकतामा कांग्रेस गइसकेको अवस्था छ। यसलाई पूर्ण एकता बनाएर एक ढिक्का एक मन एक विचारका साथ नेपाली कांग्रेस उत्साह, एउटा रूपान्तरण र एउटा चाहिँ एकताको सन्देश लिएर यो 14औं महाधिवेशनले जनताको बीचमा कांग्रेस अगाडि बढ्छ।
Thank you so much, thank you so much.
धन्यवाद।
हामी प्रधानमन्त्री शेरबहादुर देउवालाई देखाउन चाहन्छौँ। उहाँ यतिखेर कुराकानी गरिरहनु भएको छ। मतदान गरेर फर्किसकेपछि उहाँले पार्टीका विभिन्न नेताहरूसँग कुराकानी गरिरहनु भएको छ र प्रधानमन्त्रीले यतिखेर पूर्णबहादुर खड्कासँग कुराकानी गरिरहनु भएको छ। त्यसैले हामी आज प्रत्यक्ष प्रसारणमा छौँ र यहाँहरू सबैलाई हामी देखाउन चाहन्छौँ प्रधानमन्त्रीले जसरी संवादहरू गर्नुभयो, विभिन्न नेतासँग पनि कुराकानी गर्नुभयो, प्रकाशमान सिंहसँग पनि कुराकानी गर्नुभयो र उहाँ अहिले कांग्रेसमा एउटा शक्तिशाली समूहको चाहिँ साझा व्यक्ति बनेर फेरि पनि दोस्रो पटक कांग्रेसको सभापतिको लागि निर्वाचन भइरहेको छ र शेखरको उहाँको प्रदेश प्रस्ताव हुँदैछ। जनतालाई देखाउन चाहन्छौँ प्रधानमन्त्रीज्यू, जनतालाई हात हल्लाइदिनुहोस्, खुसी हुनुहोस्। हामी प्रधानमन्त्रीलाई देखाउन चाहन्छौँ। त्यसैले प्रधानमन्त्री एकदम प्रफुल्ल भएर, एकदम खुसी भएर उहाँले हात हल्लाउनु भयो। त्यसैले हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ, लगातार हामी बहसमा छौँ। त्यसैले हामीले बहस गरिरहँदाखेरि हामी मतदाताहरूलाई पनि देखाउन चाहन्छौँ, मतदाताहरूलाई हामीबाट देखाउन चाहन्छौँ। मतदाताहरू यतिखेर मतदान गरिरहनु भएको छ। हामी हरेक पक्षको विचारहरू सम्प्रेषण गर्न चाहन्छौँ। नेपाली कांग्रेसका नेता केन्द्रीय सदस्यमा उम्मेदवारी दिएर होइन अब जित निश्चित भएको सुनिलबहादुर थापा पनि हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु विशेष संवादमा।
हस्, धन्यवाद ऋषिजी, एकदम ठिक छु।
आराम हुनुहुन्छ? शेरबहादुर देउवा फेरि सभापति बन्ने निश्चित भयो होइन?
अब दुईटा भने त प्रत्याशीले उहाँलाई सपोर्ट गरेपछि अब उहाँको जित चाहिँ सुनिश्चित देखियो।
सुनिश्चित भयो। अब शेरबहादुर देउवाले फेरि सभापति भइसकेपछि कांग्रेसलाई कसरी अगाडि बढाउनुहुन्छ बताउनुहोस् त।
होइन, उहाँले त आफ्नो आज कमिटमेन्ट गर्नु भइसकेको छ। प्रकाश मानजीका पनि गएर कमिट गर्नुभएको छ कि पार्टीले नयाँ किसिमले सबैलाई समेटेर अब आउने निर्वाचनदेखि लिएर सुव्यवस्थित गरेर अगाडि लिएर जाने र सबै कार्यकर्तालाई अब सँगै लिएर जाने उहाँले अठोट गरिसक्नु भएको छ।
सबैलाई समेटेर लिएर जानुहुन्छ, सबैको साझा नेता बन्न सक्नुहुन्छ।
अब बन्नु पनि पर्छ र बन्नु पनि हुन्छ उहाँ।
Thank you so much Sunil Bahadur Thapaji.
ल, धन्यवादजी।
म ध्यान गोविन्द रञ्जितसँग पनि संक्षिप्त कुराकानी गर्न चाहन्छु। रञ्जितजी के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु, एकदम
निकै खुसी हुनुहुन्छ होइन? शेरबहादुर देउवा फेरि पनि सभापति बन्ने निश्चित भयो।
एकदम एकदम।
अब उहाँले कांग्रेसलाई कसरी हाँक्नु होला बताउनुहोस् त।
होइन, यो त स्वतः देखिहाल्नु पर्ने तपाईँहरूले जुन रूपमा जसरी पार्टीको महाधिवेशनको मात्रै होइन, संसदकै नेता बनाउनलाई पनि तेस्रो पार्टी भएकोलाई पहिलो पार्टी बनाएर जुन रूपमा सारा पार्टीले मानेर अनि हाम्रै पार्टीभित्र पनि सबैले उहाँ त प्रधानमन्त्री हुने इच्छै थिएन मनमा होला, तर दलले बनाएको।
सबै दलले बनायो भन्नुहोस् न।
अब त्यस्तोलाई अब हामीहरूले पनि नबनाउनु त कुरै भएन।
प्रचण्डले माधव नेपालले प्रधानमन्त्री
कार्यकर्ताहरूले पनि एकदमै मजबुतका साथ अनि उहाँको प्रधानमन्त्री कालमा र यहाँको स्थानीय निर्वाचन जसरी राम्रोसँग हाँकेर लैजाने र यो जुन एकता जुन देख्यो, अहिले जुन सहयोग ट्याक्सीबारीदेखि लिएर सबले यहाँ चाहिन्छ, शेरबहादुर नै चाहिन्छ। अब अरू अर्को अल्टरनेटिभै छैन।
अनि तपाईँ त सुरुदेखि नै शेरबहादुर देउवाको पक्षमा हुनुहुन्थ्यो, प्रकाशमान सिंह पनि आउनुभयो, तपाईँ खुसी हुनुभयो।
आउनुभयो।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ विभिन्न नेताहरूसँग। हामी वीरगन्जको उपमेयरसँग कुरा गर्न चाहन्छौँ। हामी वीरगन्जको उपमेयर साहब आराम हुनुहुन्छ? कति वर्ष हुनुभयो?
91 वर्ष
91 वर्षको उमेरमा कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि बनेर आउनुभयो।
आउनु होइन, जहिले पनि प्रतिनिधि बनेर आउँछु, जहिले पनि आजसम्म।
जहिले पनि मतदान गर्नुभयो,
मङ्गला पहिलो मतदान मेरै भयो।
पहिलो मतदान तपाईँको, कसलाई मतदान गर्नुभयो?
देउपाजीलाई।
शेरबहादुर देउवालाई मतदान गरेर आउनुभयो। 91 वर्षको एउटा ज्येष्ठ नागरिक भन्छु म तपाईँलाई, सुश्री पनि अहिलेसम्म विवाह नगरी बस्नुभएको एकदम असल मान्छे, तपाईँलाई म असल मान्छे भन्छु, असल महिला।
सुश्री पनि हो।
स्वागत गर्न चाहन्छु कार्यक्रममा। तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ
अर्को कुरा के छ भने नि, यो अहिले यसपालि अहिलेको चुनावमा म महिलाबाट चाहिँ चुनाव पनि लडेको छु सदस्यमा।
सदस्यमा, तपाईँलाई म शुभकामना दिन चाहन्छु, जित्नुहोस्।
मलाई लाग्छ कि 1500 भोट आउँछ भन्ने मेरो विश्वास छ, तर अब चुनाव हो के थाहा।
तपाईँलाई साथ दिन त अनिल रुवाटा हुनुहुन्छ होइन? उहाँले साथ दिइरहनु भएको छैन अनिल रुवाटाले?
त नि हाम्रो त उहाँको परिवार मेरो घर जस्तै हो। रुङटाजी त मेरो भाइ जस्तो हो।
आउनुहोस् अनिल रुवाटाजी, तपाईँ पनि प्रत्यक्ष प्रसारणमा आउनुहोस् न। कस्तो कुरा, यत्रो नेपाली कङ्ग्रेसको नेता तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आज?
आउनु न,
अब दोस्रो पटक सभापतिको चाहिँ मतदान भइरहेछ।
अब मतदाताहरूले अब जस्तो जुन किसिमको जनादेश दिएको छ त्यो हिसाबले त भएकै हिजै शेरबहादुरजीको विजय सुनिश्चित भइरहेको अवस्थामा केही भोटले पछाडि पर्नुभयो, 82 भोट कम आयो र आज फेरि यो मतदान हुनेछ। अब लगभग यो अब निश्चय छ कि प्रकाशमान सिंहजी र विमल निरेलजीको समर्थनले अब शेरबहादुर देउवाजीको विजय चाहिँ सुनिश्चित देखिन्छ।
अब अनिल कुमार रुवाटाजी, अब तपाईँ सुरुदेखि नै शेरबहादुर देउवा सभापति बन्नुपर्छ भनेर लागेको मान्छे होइन, उहाँ सभापति फेरि दोस्रो पटक बनिसकेपछि उहाँले कङ्ग्रेसलाई एकताबद्ध बनाएर लिएर जान सक्नुहोला?
एकदम एकदम लानुहुन्छ, किनभने आजको पनि प्रारम्भ नै कस्तो भयो भने सबै नेतृत्वलाई सँग लिएर आज जुन किसिमको समर्थन उहाँले प्राप्त गर्नुभयो, यसले के प्रमाणित गर्दछ भने उनको अनुभवी नेतृत्व र जुन कार्य समितिमा जुन किसिमको एउटा युवा पदाधिकारीहरू आउनुभएको छ, त्यो हिसाबले के हुनसक्छ भने मलाई लाग्छ कि अहिलेको पार्टी अझ सुदृढ र अझ बलियो भएर अगाडि बढ्छ जस्तो मेरो व्यक्तिगत धारणा छ।
त्यसमा आगामी निर्वाचनमा कङ्ग्रेसले बहुमत ल्याउन सक्छ शेरबहादुर देउवाको नेतृत्वमा,
स्पष्ट छ, स्पष्ट छ।
स्थानीय तहमा, प्रदेशमा, केन्द्रीय?
जनताले पनि नेपाली कांग्रेस चाहेको छ, नेपाली काङ्ग्रेसको नेतृत्व चाहेको छ। तिनटै तहमा, स्थानीयमा, प्रदेशमा र सङ्घमा, तिनटै तहमा नेपाली काङ्ग्रेसको नेतृत्व जनताले चाहेको हुनाले शेरबहादुरजीको नेतृत्वमा तिनटै तहको निर्वाचन हामीहरू जित्ने भनेको सबैजना एकदमै विश्वस्त छन्।
Thank you so much, thank you.
Thank you.
जय नेपाल।
उपमेयर साहब आराम हुनुहुन्छ है? तपाईँलाई सुस्वास्थ्य।
तपाईँहरूलाई पनि अगाडि बढोस्, तपाईँहरूलाई पनि शुभकामना होस् र आउने बेलामा तपाईँहरूले पनि प्रश्न प्रश्न चाहिँ राखिदिनु होला न्युज भन्ने मेरो शुभकामना।
Thank you. Sher Bahadur देउवालाई सभापति बनाउनु तपाईँ चाहनुहुन्थ्यो, त्यो पुरा हुने भयो।
पहिलेदेखि नै गरेको हामीले, अहिले झन् चाहनै भयो। ल जय नेपाल है।
Thank you so much, thank you so much. हामीले विभिन्न पक्षसँग कुराकानी गऱ्यौँ, हामी प्रत्यक्ष प्रसारणमा छौँ र नेताहरूसँग हामी कुराकानी गरिरहेका छौँ यतिखेर, र प्रधानमन्त्री पनि यहीँ हुनुहुन्छ, प्रधानमन्त्रीले पनि कुराकानी गरिरहनु भएको छ। म प्रकाश शर्मा स्वागत गर्न चाहन्छु तपाईँलाई कार्यक्रममा, विशेष यो प्रत्यक्ष प्रसारण। आराम हुन्छ, खुसी हुनुहुन्छ होइन?
एकदम ठिक छ।
अब त शेरबहादुर देउवा त निश्चित भयो नि त सभापति बन्ने,
खुस त्यो पहिल्यै निश्चित थियो
तर फेरि निश्चित भयो नि त अहिले त गठबन्धन बन्यो नि त होइन?
एकदम। त्यसमा गठबन्धन केही कुरा छैन। उहाँ सर्वाधिक मत ल्याउनु भएको, प्राविधिक रूपमा थोरै, त्यही पनि राति यो निर्वाचन आयोगले यो अधिवेशन प्रक्रियालाई, यो निर्वाचन प्रक्रियालाई अलि व्यवस्थित गर्न नसक्दा राति भयो, अलिकति त्यसले पनि त्यहाँ अव्यवस्था भयो। तर उहाँ जित्ने कुरामा त कुनै दुई मत थिएन।
होइन, उहाँले जितिसकेपछि कङ्ग्रेसलाई सबैको कङ्ग्रेस बनाएर आगामी दिनमा छ नि निर्वाचन हुँदैछ नि, तपाईँलाई थाहा छ स्थानीय तहको, प्रदेशको र केन्द्रीय निर्वाचनमा कङ्ग्रेसलाई बहुमतमा पुर्याउन सक्नुहोला?
एकदमै सकिन्छ। उहाँ चाहिँ युनिफाइङ क्यारेक्टर हो, एकताबद्ध गरेर लाने, सबैलाई मिलाउने, सबैलाई ठाउँ दिने, त्यसै हुनाले जो प्रतिस्पर्धा उहाँसँग गरिरहनु भएको थियो तिनवटा अरू उम्मेदवारले तत्कालै उहाँलाई यो पार्टीमा अभिमत आयो। प्राविधिक रूपमा मात्रै 51% कारणले पुरा नभएको हो र तत्कालै उहाँहरूले समर्थन गर्नुभयो र त्यो अभिमतलाई अब डाक्टर शेखर कोइरालाले पनि सहज स्वीकार भए। यो फेरि यो जो घर फर्किन चाहन्थे प्रतिनिधि साथीहरू यहाँ फेरि लाइनमा बसिरहनु पर्दैन थियो, तैपनि अब यो उहाँले पाएको अधिकार उहाँले चाहिँ प्रयोग गर्न खोज्नुभयो। त्यसकारण आज मतदाता साथीहरू फेरि लाइनमा हुनुहुन्छ। तर परिणाम त फेरि शेरबहादुर देउवाजीकै पक्षमा आउने हो। उहाँकै नेतृत्वमा पार्टी एउटा युनाइटेड भएर आम निर्वाचनमा जान्छ।
कति प्रतिशत मत आउला शेरबहादुर देउवाले अहिलेको अवस्थामा? अब दोस्रो
अब अहिले त्यो बारेमा यति उति भनेर के अरे विश्लेषण गरिरहनु अत्याधिक मत आउँछ।
तर पनि तपाईँले आकलन गर्नुभएको होला नि त,
यो उहाँले जुन स्वाभाविक रूपमा मत ल्याउनु भयो त्यसमा अब यो अरू समर्थन गरेका जो उम्मेदवारहरूको मत छ त्यो पनि जोडिन्छ र शेखरजीले पाएको मतमा पनि धेरै जोडिन्छ भन्ने मलाई लाग्छ।
त्यसमा तपाईँ चाहिँ महामन्त्री पनि निश्चित भएको हो?
अब त्यो कैद भइसक्यो होइन। अब महाधिवेश
तपाईँलाई के लाग्छ? किनभने अब त तपाईँतिर छ नि त, शेरबहादुर देउवा त सभापति पनि निश्चित भयो, तपाईँको के हुन्छ भविष्य?
प्रतिनिधिहरूले हालिसक्नुभयो बाकसमा, त्यो बन्द छ, भोलि खुलेपछि मतदान त्यो चाहिँ काउन्ट हुन्छ, थाहा भइहाल्छ। तर मलाई मतदाता साथीहरूले विश्वास गर्नुभएको छ भन्ने मलाई पुरा विश्वास छ।
Thank you so much doctor Mahat.
धन्यवाद।
सबैलाई थाहा छ, हामी यतिखेर नेताहरूलाई चाहिँ देखाउन चाहन्छौँ। त्यहाँ सभापतिकारका उम्मेदवार डाक्टर शेखर कोइराला आफ्नो टिमसँग हुनुहुन्छ, मिलेन्द्र रिजालसँग, गगन थापासँग बसेर कुराकानी गरिरहनु भएको छ। हामी यो अवस्था पनि यहाँ देखाउन चाहन्छौँ। पूर्णबहादुर खड्का यहाँ हुनुहुन्छ, प्रधानमन्त्री उता हुनुहुन्छ, प्रधानमन्त्रीले पनि मत मागिरहनु भएको छ। त्यसैले दुवैवटै सभापतिका उम्मेदवारहरू यतिखेर मतदाताहरूसँग मत मागिरहनु भएको छ। हामी उहाँहरूलाई देखाउन चाहन्छौँ र शेखर कोइराला र शेरबहादुर देउवाको बिचमा प्रतिस्पर्धा भइरहेको छ। हामी सबैको ध्यान त्यतातिर केन्द्रित गर्न चाहन्छौँ। हाम्रो बिचमा यतिखेर शेरबहादुर देउवालाई पहिलो चरणमै सभापति बनाउनु पर्छ भनेर उहाँसँग सहकार्य गरेर गठबन्धन बनाएर अगाडि बढ्नुभएका नेपाली कङ्ग्रेसका पूर्व उपमहामन्त्री र पूर्व उपप्रधानमन्त्री शक्तिशाली नेता कृष्णप्रसाद सिटौला हुनुहुन्छ। सिटौलाजी, तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु प्रत्यक्ष प्रसारणमा।
धन्यवाद।
तपाईँले यसपटक शेरबहादुर देउवालाई सभापति बनाउन सुरुमै सहयोग गर्नुभयो। गत वर्ष अहिले गत महाधिवेशनमा तपाईँले दोस्रो पटक चाहिँ सहयोग गर्नुभएको थियो, उहाँ सभापति बन्नुभएको थियो। यसपटक दोस्रो पटक फेरि मतदान हुँदैछ। शेरबहादुर देउवा कङ्ग्रेसको सभापति बनिसकेपछि सबैको भावना समेटेर जान सक्नुहुन्छ?
जान सक्नुपर्छ, पार्टीभित्र सम्पूर्ण एकता गरेर जानुपर्छ उहाँले।
सबैलाई मिलाउनको लागि उहाँले के के गर्नु पर्ला त? तपाईँसँग त लामो अनुभव छ नि, बताउनुहोस् न। तपाईँ त गिरिजाप्रसाद कोइरालासँग सँगै सहकार्य गरेर आएको नेता हो नि त।
यो पार्टीभित्रको सङ्गठन निर्माण गर्ने लोकतान्त्रिक अभ्यास हो यो। हाम्रो पार्टीको विधानको पद्धतिको हामीले स्वच्छ ढङ्गले व्यवस्था गरेका छौँ, त्यो भयो। वार्ड अधिवेशन सुरु भएर केन्द्रीय महाधिवेशनसम्म आइपुग्दा छोटो समयमा, साँघुरो समयमा सबै यो अधिवेशनहरू सम्पन्न भएका छन् र अहिले महाधिवेशन आइपुग्दा काङ्ग्रेसमा एउटा उत्साह आएको छ देशभरि। समझदारीबाट एउटा प्रक्रिया निर्माण गरेर नेपाली कांग्रेस टुङ्गोमा पुग्न सक्छ भन्ने कुरो काङ्ग्रेसका तमाम कार्यकर्ताहरूलाई विश्वास भएको छ। यो नै महाधिवेशनको सबभन्दा महत्त्वपूर्ण उपलब्धि हो। अब मेरो विचारमा अब जुन परिणाम आउँछ, सभापति लगायत अन्य पदाधिकारी लगायत सदस्यहरूको जुन परिणाम आउँछ, त्यसमा निर्वाचित साथीहरूले, विजय प्राप्त गर्ने सबै नेता साथीहरूले पार्टीभित्र सम्पूर्ण एकता निर्माण गर्नका लागि नयाँ कार्ययोजनासहित तत्काल कार्य प्रारम्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त उहाँहरूले गर्नुहुन्छ।
सिटौलाजी, अब तपाईँले त लामो अनुभव प्राप्त गर्नुभएको छ नेपाली कङ्ग्रेसमा। तपाईँ यसपटक कुनै पनि पदाधिकारीहरूमा, केन्द्रीय सदस्यमा चाहिँ उम्मेदवारी नदिकन किन रहनुभयो कङ्ग्रेसमा? अब तपाईँ के कङ्ग्रेसबाट विश्राम लिन चाहनुभएको, राजनीतिबाट त होइन नि?
नेपाली कांग्रेस पार्टीलाई सङ्गठित गर्न, जनताको माझमा लिएर जानका लागि सङ्गठनभित्रै रहनुपर्छ भन्ने पनि जरुरत छैन। सडकबाट अझ बढी काम गर्न सकिन्छ भन्ने मेरो आफ्नो मान्यता हो। पार्टीमा जति म सक्रिय रहेँ, पदमा रहेर, कार्यसमितिभित्र रहेर, त्योभन्दा अझ बढी सक्रिय म सडकमा रहेर गर्न सक्छु भन्ने मेरो आफ्नो विश्वास हो।
के भने तपाईँ त कङ्ग्रेसको सभापति बन्न भनेर लाग्नु भएको थियो, बन्न सक्नु भएन, महामन्त्री बनिसक्यो व्यक्ति। अहिले निकायमा नबस्नु, केन्द्रीय समितिमा पनि उम्मेदवारी नदिनुको कारण चाहिँ के हो? आज खुलस्त पार्नुहोस् न नेपाली जनतालाई, जनता जान्न चाहन्छन्।
कारण भने त ऋषिजी मैले कारण के भने नेपाली काङ्ग्रेसका धेरै साथीहरू छन्, हजारौँ साथीहरू छन्। अहिले केन्द्रीय कार्य समितिमा भइरहेका हामीहरू र अब केन्द्रीय कार्य समितिमा पुग्ने साथीहरू जति नै बराबरका साथीहरू सङ्गठन बाहिर पनि त छन् नि त। ती सबै साथीहरूको भूमिका पार्टीमा त्यत्तिकै छ जति कार्य समितिमा रहने साथीहरूको छ। पदमा रहने साथीहरूको पदीय जिम्मेदारी हुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो, तर पदमा नरहने साथीहरू त्यत्तिकै जिम्मेदारी हुन्छ नि। म पदमा नरहने साथीहरूसँग जोडिएर नेपाली काङ्ग्रेस पार्टीलाई अझ बढी सशक्त बनाउन सक्छु भन्ने मेरो आफ्नो विश्वास हो। त्यसैले मैले यसबाट कुनै पद वा सदस्यमा उम्मेदवारी दिइनँ।
त्यसो भए तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवासँग एउटा सहमति भएको छ भन्ने कुरा बाहिर आएको छ। अबको निर्वाचन पछिको प्रधानमन्त्री कृष्णप्रसाद सिटौला हो?
त्यस्तो कुनै कुरा छलफल भएको छैन र मैले आफ्नो राजनीतिक जीवनमा कहिले पनि भविष्यमा मेरो लागि यस्तो गर्नुपर्छ भन्ने कुनै कन्डिसन राखेको छैन, कुनै शर्तबन्दीमा म राजनीति गर्दिनँ। नेपाली काङ्ग्रेस पार्टी छ, यसले अँगालेको सिद्धान्त छ, यसको आदर्श छ, त्यसमा प्रतिबद्ध रहेर जनताको लागि काङ्ग्रेस पार्टीलाई समर्पित गराउने मूल उद्देश्य हो। हामी काङ्ग्रेस भनेको आफ्ना लागि होइन, जनताका लागि हो। काङ्ग्रेसमा सङ्गठित भएर शक्ति निर्माण गर्ने र त्यो शक्ति जनताको लागि चाहिँ के छ भने उपयोग गर्ने भन्ने हाम्रो मूलभूत सिद्धान्त हो। राजनीतिक वृत्तलाई निजी स्वार्थबाट माथि उठाउनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो। त्यस कारण निजी स्वार्थको झगडाबाट अलिकति माथि उठ्न सकियो अहिले भने, निजी प्रतिस्पर्धाको विषयबाट अलिक माथि उठ्न सकियो भने वास्तवमा नै सिङ्गो नेपालको राजनीतिक वृत्तलाई जनताप्रति, जनताका लागि समर्पित गर्न सकिन्छ भन्ने पनि मेरो मान्यता हो। त्यसैले पदमा नै रहनुपर्छ भन्ने छैन राजनीति गर्नका लागि भन्ने मेरो मूलभूत तत्त्व हो।
तपाईँसँग 13औं महाधिवेशनमा सँगै रहेका गगन थापाले तपाईँको क्याम्प परिवर्तन गरेर शेखर कोइरालाको क्याम्पमा जानुभयो र तपाईँले फेरि प्रदीप पौडेललाई इन्ट्री गर्नुभयो महामन्त्रीमा। किन भन्नुहोस् त, गगन थापालाई तपाईँले किन असहयोग गर्नुभयो?
मेरो मूल उद्देश्य के छ भने युवाहरू बढुन् भन्ने नै हो। जताबाट बढ्यो नि युवाहरू बढुन् भन्ने मेरो रहन्छ र त्यो मेरो सेवा कामना छ सबैका प्रति, सबैका प्रति सेवा कामना छ युवाहरूका प्रति। त्यसैले मैले उम्मेदवारी नदिएर प्रदीप पौडेललाई दिएँ नि त। यो पनि बुझ्नुपर्छ तपाईँले राम्रो कुरा, किनभने जताबाट भए पनि प्रतिस्पर्धामा
तपाईँ युवाको भविष्य अथवा युवाको नेतृत्वमा देश अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हो त? अब
युवाहरूको निजी भविष्यसँग होइन, युवाहरू मार्फत देशको भविष्य राम्रो बनाउन सकिन्छ भन्ने मेरो आफ्नो मान्यता हो। युवाहरूले पनि निजी स्वार्थमा नरहेर देशको स्वार्थमा संलग्न रहन सक्नुपर्छ।
त्यो चाहना तपाईँको पुरा होला?
हुन्छ।
युवाहरू आउँछन् नेतृत्वमा अब भविष्यमा काङ्ग्रेसमा?
अब आउँछन्।
कृष्णप्रसाद सिटौलाजी,
ओल्ड एजका मान्छे अलरेडी now retiring, अब मेरा उमेरका सबै मान्छेहरू रिटायरिङ नै हो।
तपाईँ पनि राजनीतिबाट रिटायर आज घोषणा गर्नुहोस्।
शेरबहादुरजी पदीय राजनीति तपाईँले रिटायरको अर्थ बुझ्दैन। पदीय राजनीति भन्ने र पदमा नरहने राजनीति फरक हुन्छ नि त। त्यति
अब तपाईँ पदमा बस्दै नबस्ने?
पदमा बस्नेमा त चुनावमा उठिहाल्थ्यो नि त।
अरू कुनै पद, सरकारी पद, उप प्रधानमन्त्री, प्रधानमन्त्री, मेरो प्रश्न।
यो ऋषि धमला चाहिँ अनेक कुरा सुन्नु सिफारिस कति सोधिरहेको पुग्यो यति कुरा, धेरै चाहिँदैन।
Thank you so much.
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.